सम्पूर्णमा नमस्कार, मेरो यस नेपाल गाइड युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। र आज चाहिँ मैले नबिल ब्याङ्कको फोर्थ क्वार्टरको रिपोर्ट लिएर उपस्थित भएको छु। यसमा चाहिँ हामीले चाहिँ यसको के कस्तो प्रोग्रेस रहेको छ भन्ने कुरा चाहिँ छलफल गर्नेछौँ र यसले चाहिँ अब आउने आगामी वर्षमा चाहिँ कति पर्सेन्टसम्म चाहिँ डिभिडेन्ड दिन सक्छ भन्ने कुरा पनि हामी यसमा छलफल गर्न गइरहेको छौँ। र यसमा चाहिँ अब लगानी गर्दा के कस्तो हुन्छ भन्ने कुरा पनि हामी चाहिँ यसमा छलफल गर्न गइरहेको छौँ। अब भिडियोलाई ढिला नगरिकन सुरु गरौँ है त। यसको सेयर क्यापिटल चाहिँ यो वर्षको फोर्थ क्वार्टरको रिपोर्ट अनुसार चाहिँ 13 अर्ब 84 करोडभन्दा माथि रहेको छ र अघिल्लो वर्षको क्वार्टर फोरको रिपोर्ट अनुसार चाहिँ 10 अर्ब 9 करोडभन्दा माथि रहेको छ र यसले चाहिँ सेयर क्यापिटल चाहिँ 37.11%ले चाहिँ वृद्धि गर्न सफल भएको छ। यसको वृद्धि चाहिँ राम्रो रहेको देख्न सकिन्छ। सेयर क्यापिटल चाहिँ जति धेरै भयो त्यति राम्रो मान्ने गरिन्छ। र यसको हामी हेर्छौँ रिजर्भ एन्ड सरप्लस हेर्छौँ भने चाहिँ यसको चाहिँ जगडा कोषमा चाहिँ 19 अर्ब 48 करोडभन्दा माथि यसको जगडा कोष रहेको छ। यो क्वार्टर फोरको रिपोर्ट अनुसार चाहिँ अघिल्लो वर्षको क्वार्टर फोरको रिपोर्ट अनुसार चाहिँ 15 अर्ब 75 करोडभन्दा माथि रहेको थियो र यसले यो जगडा कोष चाहिँ 23.64%ले वृद्धि गरेको छ। यसको यो वृद्धि चाहिँ राम्रै रूपमा भएको देख्न सकिन्छ र हाम्रो चाहिँ यसले यो सेयर क्यापिटल भन्दा यसको जगडा कोष चाहिँ एकदमै बढिरहेको छ, एकदमै मजबुत रहेको देख्न सकिन्छ र यसको रिजर्भ एन्ड सरप्लस चाहिँ एकदमै मजबुत रहेको छ। र यसको हामी कस्टमरहरूबाट यसले चाहिँ के कति डिपोजिट कलेक्सन गरेको छ भन्दाखेरि चाहिँ यसले यो वर्षको क्वार्टर फोरको रिपोर्ट अनुसार चाहिँ 2 खर्ब 23 अर्बभन्दा माथि डिपोजिट कलेक्सन गरेको छ र अघिल्लो वर्षको क्वार्टर फोरको रिपोर्ट अनुसार चाहिँ 1 खर्ब माथि डिपोजिट कलेक्सन गरेको थियो। यसले यो डिपोजिट फ्रम कस्टमर चाहिँ 17.12%ले चाहिँ वृद्धि गरेको देख्न सकिन्छ। यसको यो वृद्धि राम्रै रहेको छ र यसले चाहिँ कस्टमरलाई के कति लोन दिएको छ भन्दाखेरि चाहिँ यो वर्षको क्वार्टर फोरको रिपोर्ट अनुसार चाहिँ 1 खर्ब माथि यसले कस्टमरलाई लोन दिएको छ र अघिल्लो वर्षको क्वार्टर फोरको रिपोर्ट अनुसार चाहिँ 1 खर्ब 48 करोड भन्दा माथि यसले लोन दिएको थियो र यसले यो लोन चाहिँ 33.81%ले वृद्धि गरेको देख्न सकिन्छ। यसको वृद्धि यो पनि राम्रै रहेको देख्न सकिन्छ। र यसको हामी नेट इन्ट्रेस्ट इन्कम अर्थात् खुद ब्याज आम्दानी र यसको यो नेट इन्ट्रेस्ट इन्कम चाहिँ यो वर्षको क्वार्टर फोरको रिपोर्ट अनुसार चाहिँ 7 अरब 72 करोडभन्दा माथि रहेको छ र अघिल्लो वर्षको क्वार्टर फोरको रिपोर्ट अनुसार चाहिँ 6 अर्ब 98 करोडभन्दा माथि रहेको थियो र यसले यो चाहिँ 10.64%ले वृद्धि गरेको छ। यसको यो ठिकै रूपमा वृद्धि भएको देख्न सकिन्छ। र हामी यसको अपरेटिङ प्रोफिट अर्थात् सञ्चालन मुनाफा हेर्छौँ भने चाहिँ यो वर्षको क्वार्टर फोरको रिपोर्ट अनुसार चाहिँ 6 अर्ब 43 करोडभन्दा माथि रहेको छ र अघिल्लो वर्षको क्वार्टर फोरको रिपोर्ट अनुसार चाहिँ 5 अर्ब 9 करोडभन्दा माथि रहेको थियो र यसले यो सञ्चालन मुनाफा चाहिँ 26.35%ले वृद्धि गरेको देख्न सकिन्छ। यसको यो वृद्धि चाहिँ राम्रै रहेको छ। र हामी यसको प्रोफिट हेर्छौँ भने यो वर्षको क्वार्टर फोरको रिपोर्ट अनुसार चाहिँ 4 अर्ब 50 करोडभन्दा माथि यसले प्रोफिट गरेको छ र अघिल्लो वर्षको चाहिँ हेर्छौँ भने चाहिँ क्वार्टर फोरको रिपोर्ट अनुसार चाहिँ 3 अर्ब 46 करोडभन्दा माथि गरेको थियो र यसले यो प्रोफिट चाहिँ 30.6%ले वृद्धि गरेको देख्न सकिन्छ। यो प्रोफिट चाहिँ राम्रो रूपमा वृद्धि भएको देख्न सकिन्छ। र हामी यसको डिस्ट्रिब्युटेबल प्रोफिट अर्थात् वितरण योग्य मुनाफा जुन चाहिँ लगानीकर्ताहरूलाई चाहिँ छुट्याएको नाफा रहेको छ यो हेर्छौँ भने चाहिँ यसको यो क्वार्टर फोरको रिपोर्ट अनुसार चाहिँ 4 अर्ब 14 करोडभन्दा माथि रहेको छ र अघिल्लो वर्षको क्वार्टर फोरको रिपोर्ट अनुसार चाहिँ 3 अर्ब 4 करोडभन्दा माथि रहेको थियो र यसले चाहिँ 36.29%ले चाहिँ वृद्धि गरेको देख्न सकिन्छ। यसको यो डिस्ट्रिब्युटेड प्रोफिट चाहिँ एकदमै राम्रो वृद्धि भएको छ र यो चाहिँ अहिलेसम्मको कमर्सियल ब्याङ्कहरूमा चाहिँ यो चाहिँ सबैभन्दा यसको बढी चाहिँ डिस्ट्रिब्युटेड प्रोफिट रहेको छ र यसले चाहिँ यो जति धेरै भयो त्यति चाहिँ लगानीकर्ताहरूलाई बढी प्रतिफल दिन सक्छ भन्ने कुरा पनि यसबाट चाहिँ हामीले बुझ्न सक्छौँ। र यसको हामी इपिएस अर्थात् अर्निङ पर सेयर हेर्छौँ भने चाहिँ यो क्वार्टर फोरको रिपोर्ट अनुसार चाहिँ 32 रुपियाँ 54 पैसा रहेको छ र अघिल्लो वर्षको क्वार्टर फोरको रिपोर्ट अनुसार चाहिँ 34 रुपियाँ 30 पैसा रहेको थियो र यसले यो इपिएस चाहिँ 1 रुपियाँ 76 पैसाले चाहिँ घटाएको देख्न सकिन्छ र यो इपिएस चाहिँ जति बढी भयो त्यति राम्रो मान्ने गरिन्छ। र यसको प्राइस अर्निङ रेसियो हेर्ने भने चाहिँ आजसम्म चाहिँ यसको 46.32 यसको प्राइस अर्निङ रेसियो रहेको छ र यो प्राइस अर्निङ रेसियो चाहिँ जति कम भयो त्यति राम्रो मान्ने गरिन्छ। र नेटवर्थ पर सेयर हेर्ने हो भने चाहिँ यसको यो वर्षको क्वार्टर फोरको रिपोर्ट अनुसार चाहिँ 240 रुपियाँ 73 पैसा रहेको छ र यो चाहिँ एकदमै राम्रो यसको नेटवर्थ पर सेयर रहेको छ।
र यसको हामी नन पर्फर्मिङ लोन हेर्छौँ भने चाहिँ अर्थात् खराब कर्जा हेर्छौँ भने चाहिँ यो वर्षको क्वार्टर फोरको रिपोर्ट अनुसार चाहिँ 0.78 रहेको छ भने अघिल्लो वर्षको क्वार्टर फोरको रिपोर्ट अनुसार चाहिँ 0.98 रहेको छ। यसले यो चाहिँ 0.20 ले चाहिँ घटाएको देख्न सकिन्छ। यो चाहिँ जति घटी भयो त्यति राम्रो मान्ने गरिन्छ र यसले घटाएको पनि छ, यसको राम्रो रहेको छ। र यो चाहिँ एकभन्दा कम भएका कम्पनीहरू राम्रो मान्ने गरिन्छ। र हामीले चाहिँ ओभरअली रूपमा चाहिँ हेर्नु पर्दाखेरि चाहिँ यसको चाहिँ प्रायः जसो इन्डिकेटरहरू चाहिँ एकदमै राम्रोसँग वृद्धि भएको देख्न सकिन्छ। र अब हामी कुरा गर्छौँ डिभिडेन्ड क्यापेसिटी यसको के कस्तो रहेको छ, यसले चाहिँ कति पर्सेन्ट चाहिँ लगानीकर्ताहरूलाई चाहिँ डिभिडेन्ड दिन सक्ने क्षमता रहेको छ भन्ने कुरा चाहिँ हेर्छौँ। यसको चाहिँ डिभिडेन्ड क्यापेसिटी निकाल्ने फर्मुला छ distributable profit divide by number of share outstanding. र यो नम्बर अफ सेयर आउटस्ट्यान्डिङ चाहिँ सेयर क्यापिटललाई चाहिँ 100ले डिभाइड गऱ्यो भने चाहिँ यसको चाहिँ नम्बर अफ सेयर आउटस्ट्यान्डिङ आउँछ। र यसको यो क्यालकुलेसन गर्दाखेरि चाहिँ 29.94% चाहिँ यसको डिभिडेन्ड दिन सक्ने क्षमता भनेर चाहिँ यसको आएको छ। र यसको अहिले चाहिँ बजारमा मार्केट प्राइस चाहिँ यसको 1507 रुपियाँ 40 पैसा रहेको छ। यसको विगतका डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने चाहिँ यसले 76-77मा चाहिँ 33.5% बोनस सेयर र 1.76% चाहिँ क्यास डिभिडेन्ड गरेर टोटल 35.26% दिएको रहेछ। 75-76मा यसले 12% बोनस सेयर र 22% क्यास डिभिडेन्ड गरेर चाहिँ 34% टोटल दिएको रहेछ। 74-75मा यसले 12% बोनस सेयर र 22% चाहिँ क्यास डिभिडेन्ड गरेर टोटल 34% दिएको रहेछ। यसले 73-74मा 30% बोनस सेयर र 18% क्यास डिभिडेन्ड गरेर टोटल चाहिँ 48% टोटल डिभिडेन्ड दिएको रहेछ। 72-73मा यसले 30% बोनस सेयर र 15% चाहिँ क्यास डिभिडेन्ड गरेर टोटल 45% दिएको रहेछ। 71-72मा यसले 30% बोनस सेयर र 6.842% चाहिँ क्यास डिभिडेन्ड गरेर टोटल चाहिँ 36.842% चाहिँ यसले टोटल डिभिडेन्ड दिएको रहेछ। 70-71मा यसले 20% बोनस सेयर र 45% क्यास डिभिडेन्ड गरेर टोटल 65% टोटल डिभिडेन्ड दिएको रहेछ। 69-70मा चाहिँ यसले 25% बोनस सेयर र 40% क्यास डिभिडेन्ड गरेर टोटल 65% दिएको रहेछ। र 68-69मा चाहिँ 20% बोनस सेयर र 40% चाहिँ क्यास डिभिडेन्ड गरेर टोटल 60% यसले टोटल डिभिडेन्ड दिएको रहेछ। भने यसले 67-68मा चाहिँ 30% चाहिँ क्यास डिभिडेन्ड दिएको रहेछ। र यसको विगतका डिभिडेन्ड हिस्ट्रीहरू चाहिँ हामीले चाहिँ अध्ययन गर्दाखेरि चाहिँ यसले चाहिँ 30 देखिबाट चाहिँ 65%सम्म चाहिँ डिभिडेन्ड चाहिँ दिएको देख्न सकिन्छ। र यो चाहिँ कमर्सियल ब्याङ्कहरूमध्येको टप कमर्सियल ब्याङ्क रहेको छ। र कमर्सियल ब्याङ्क मध्येको चाहिँ राम्रो डिभिडेन्ड हिस्ट्री भएको ब्याङ्क चाहिँ नेपाल नबिल ब्याङ्क नै रहेको छ। र हामीले चाहिँ यसको डिभिडेन्ड क्यापेसिटी चाहिँ डिभिडेन्ड क्षमता चाहिँ यसको 29.94% चाहिँ यसको क्यालकुलेसन गरेर निस्केको छ। अब यसमा लगानी गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ हामी छलफल गर्न गइरहेको छौँ। यदि तपाईँ लङ टर्म लगानी गर्न चाहनुहुन्छ भने चाहिँ यसको डिभिडेन्ड हिस्ट्री एकदमै राम्रो रहेको छ र यसले आगामी वर्षमा पनि यसले चाहिँ रिजर्भबाट पनि झिकेर दिन चाह्यो भने चाहिँ यसले 35%सम्म पनि दिन सक्छ यसको हिस्ट्री हेर्दाखेरि चाहिँ। र तपाईँले चाहिँ यसको लङ टर्मको लागि लगानी गर्नुहुन्छ भने तपाईँले लगानी गर्न सक्नुहुन्छ। यो चाहिँ केही चाहिँ घटेको बेला चाहिँ तपाईँले लगानी गर्न सक्नुहुन्छ। र यसको चाहिँ अब सर्ट टर्मको लागि लगानी गर्ने कि के गर्ने भन्ने कुरा चाहिँ भन्नुहुन्छ भने चाहिँ यसको हामीले चाहिँ टेक्निकल एनालाइसिसद्वारा हेर्ने भने चाहिँ यसको चाहिँ यो बोलिन्जर ब्यान्डबाट हेर्ने भने चाहिँ केही समयभन्दा अगाडि चाहिँ यो साइडमा चलिरहेको थियो र यो जुन चाहिँ 13 जुलाईबाट चाहिँ यो चाहिँ प्राइस अप भएर चाहिँ यसको चाहिँ यो जुन 14 यो प्राइस अप भएर चाहिँ अहिले चाहिँ 1507मा चाहिँ यसको यो अहिले कन्सोलिडेसन भएर बसेको छ। यदि तपाईँले चाहिँ जुलाई 13मा चाहिँ इन्टर गर्नुभएको भए चाहिँ प्रफिट हुने देखिन्थ्यो, एकदमै राम्रो प्रफिट हुने देखिन्थ्यो। बोलिन्जर ब्यान्ड हेर्ने हो भने चाहिँ र यो सागुर्ती जानु भनेको चाहिँ यो घट्न सक्छ भन्ने कुरा चाहिँ यसले चाहिँ इन्डिकेट गर्छ। र यसको हामी भोल्युमबाट एनालाइसिस गर्दाखेरि चाहिँ यसको चाहिँ लगभग हिजोसम्मको चाहिँ भोल्युम यसको चाहिँ ठिकै रहेको देख्न सकिन्छ। यसको चाहिँ सेलिङ प्रेसर चाहिँ बढिरहेको देख्न सकिन्छ र आज चाहिँ यसको भोल्युम चाहिँ हिजोभन्दा पनि अझ कम भएको छ र यसको सेलिङ प्रेसर चाहिँ देख्न सकिन्छ। र यसको आरएसआई हेर्ने हो भने चाहिँ केही समय अगाडि यो चाहिँ 88सम्म पुगेको थियो र यसले चाहिँ फेरि 78सम्म यसको चाहिँ सपोर्ट लिएर फेरि यो बढेको थियो र यसको यो 83सम्म पुगेको थियो, फेरि यो चाहिँ घटेर अहिले यसको आरएसआई चाहिँ 73 रहेको देख्न सकिन्छ, घटेको देखाइरहेको छ र यो चाहिँ यसले आरएसआईले पनि चाहिँ घट्ने सङ्केत गरिरहेको देख्न सकिन्छ। हामीले यसको एमएसिडी बाट हेर्छौँ भने चाहिँ यसको एमएसिडीले चाहिँ केही समय अगाडि मात्रै यसले चाहिँ यो जुन एमएसिडी लाइनले चाहिँ यो लाइनलाई चाहिँ माथिबाट काट्छ भने चाहिँ यो चाहिँ सेल सिग्नल हो र तलबाट काट्छ भने चाहिँ बाई सिग्नल हुन्छ। र यसले चाहिँ एमएसिडी लाइनले चाहिँ केही समय लगभग 5 अगस्तमा चाहिँ यसले चाहिँ यो चाहिँ माथिबाट काटेको छ र यसले सेल सिग्नल दिएको थियो र यो चाहिँ अहिले चाहिँ तल तल आइरहेको देख्न सकिन्छ। र यो हिस्टोग्राम लाइन पनि यो चाहिँ जिरोभन्दा तल आइरहेको देख्न सकिन्छ र यो चाहिँ घट्ने नै, यसले पनि घट्ने नै सङ्केत गरिरहेको छ। र यसको चाहिँ सर्ट टर्मको लागि लगानी गर्दै हुनुहुन्छ भने चाहिँ अहिले चाहिँ सर्ट टर्मको लागि लगानी नगर्नु होला भन्ने चाहिँ मैले चाहिँ रेकमेन्ड गर्छु हजुरहरूलाई चाहिँ। र यो त थियो हाम्रो नबिल ब्याङ्क लिमिटेडको चाहिँ क्वार्टर फोर 2077-18 को चाहिँ रिपोर्ट। हामीले तपाईँहरूसम्म चाहिँ यसको के कस्तो प्रोग्रेस रहेको छ भन्ने कुरा प्रस्तुत गऱ्यौँ र यसको चाहिँ डिभिडेन्ड हिस्ट्री के कस्तो रहेको छ, यसले चाहिँ यसमा चाहिँ लगानी गर्दा के कस्तो होला, सर्ट टर्मको लागि लङ टर्मको लागि लगानी गर्दाखेरि भन्ने कुरा पनि तपाईँहरूसँग चाहिँ छलफल गऱ्यौँ। र यस्तै विभिन्न अपडेटहरू फेरि पनि तपाईँहरूसम्म चाहिँ लिएर आउने नै छु। र त्यसको लागि चाहिँ हाम्रो सेयर नेपाल गाइड युट्युब च्यानललाई चाहिँ तपाईँहरूले सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। हस् त साथीहरू, नमस्ते।